हामी चाहिँ जाँदैछौँ, स्केटिङ गर्न जाँदैछौँ। अनि पछि फाइनली गाइज, स्केटिङमा अनि उठ्न चाहिँ एकदम गाह्रो भएको थियो। Hello guys, welcome back to my channel. Welcome back to Anasan vlog. New day, new vlog. नयाँ दिन नयाँ सुरुवातको साथ नयाँ भ्लग लिएर तपाईँहरूसँग उपस्थित भइसकेको छु। अनि पछि अहिले चाहिँ बिहान उठेर फ्रेस भएर सरसफाइ सब भ्याएर अनि पछि अब गर्मी छ त्यो थाहा सबैजनालाई। अनि गर्मीमा जति नुहाए पनि हुन त केही हुन्न, अब नुहाउनु पऱ्यो। अनि पछि एकदम के हुन्छ नि, अब गर्मीमा जहिले नुहाए पनि केही हुन्न। अनि अब म चाहिँ एकछिन फ्रेस भइसक्यो, अब कामसाम भ्याएर। अनि पछि अनि त्यही गर्मीमा अब बाहिर निस्किने पनि वातावरण छैन। अनि पछि त्यही हो, अनि स्वागत छ, इन्जोय गर्नु होला अनि इन्टरटेन रहनु होला। अनि पछि केही नयाँ देखियो होला है। यो भनेको अनि चाहिँ हामीले र्याक हुन्छ नि जोडेको फर्निचरमा अर्डर दिएको थियौँ। अनि अर्डर दिएर अनि र्याक चाहिँ हामीले यस्तो भाँडाहरू पुऱ्याउने किचन र्याक भन्दा पनि भयो, नयाँ डिजाइनको कस्तो छ ट्र्याकको पारामा पारामा भाँडा चट्ट पारामा मिलाएर। अनि पछि डिजाइन कस्तो छ त गाइज है, ल कमेन्ट डाउन बिलो होइन। अनि त्यही हो, कमेन्ट डाउन बिलो। अनि कस्तो छ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा आफ्नो के भन्छ अब फेरि बिर्सेको प्रतिक्रिया, आफ्नो कमेन्टमा मन परेको कमेन्ट डाउन बिलो कस्तो छ त्यही नै हो। अनि पछि त्यही अहिले चाहिँ अब एकछिन नुहाउनु पर्ने हुन्छ, अब नुहाएर फ्रेस हुनुपर्छ। र अर्को कुरा चाहिँ अनि आजकल चाहिँ अब गरम बिदा छ क्याम्पसको। अनि पछि बाहिर जाने वातावरण पनि छैन। हेर्नु घाम कस्तो पहेँलै लाखा हेर्नु गाइस, रोक्नु 1 मिनट हेर्नु यस्तो हेर्नु डर लाग्दो क्या घाम पनि हेर्नु, हेर्नु हावा पनि हेर्नु यस्तो चल्ला चल्ला जस्तो हुन्छ क्या, यस्तो। हो यस्तै भएको क्या हावा घामले यस्तो यस्तरी अट्याक हानेको, यस्तो बन्दुकले हान्छ नि मान्छेलाई यस्तरी अट्याक, घाम त्यस्तै हान्दै हावालाई पनि खतरा घाम लाग्यो क्या। अनि त्यही त होला गाइस। अब तपाईँहरूकोमा मौसम कस्तो छ भन्नाले कस्तो छ मौसम, कमेन्ट डाउन बिलो। त्यही हो। अनि घाम चाहिँ यस्तै छ। अनि अर्को कुरा भनिरहेको थिएँ मैले, अर्को कुरा चाहिँ अब क्याम्पस पनि रोक्नु गाइस, क्याम्पस पनि बिदा छ। अनि पछि बिदामा अब बिहान उठ्ने त्यो रुटिन पनि बिहान उठ्ने ढिलो खाने, त्यसपछि मोबाइल चलाउने, त्यस्तै रुटिनै बिग्रिसक्यो। अनि त्यही भएर एकदम लेजिनेस भएर अनि मैले चाहिँ एक्सर्साइज गर्छु बिहान चाहिँ। अनि कति दिन भइसक्यो, त्यही 7-8 दिन भइसक्यो, त्यही 7-8 दिन भइसक्यो। अनि 7-8 दिन भइसक्यो त्यही एक्सर्साइज गर्छु। अनि पछि मेडिटेसन गरेको, त्यही मेडिटेसन गर्छु। अनि अब गर्मीमा एक त झन् केही नगरे पनि पसिना आउँछ, झन् अब एक्सर्साइज गरेर पनि पसिना ससिना आउँछ, एकछिन ओभाउन दिन्छु। अनि त्यसपछि फ्रेस भएर भेटौँला, के के हुन्छ, किप इन्जोइङ गाइज होइन। अब हामीले अब जिम not that not, हामीले चाहिँ एक्सर्साइज गऱ्यौँ भने बिहान बिहान बडी फिट एन्ड हेल्दी हुन्छ। अनि लेजिनेस चाहिँ जुन अहिले लेजिनेस भइरहेको नि त्यो चाहिँ एकदम हटेर एक्टिभ हुन्छ। अनि मेडिटेसन गऱ्यो भने चाहिँ अनि एकदम हुन्छ नि माइन्ड चाहिँ बुस्ट हुन्छ अनि एकदम एक्टिभ हुन्छ। सो मैले चाहिँ त्यही अब एक्सर्साइज सुरु गरेको छु, त्यही नै हो। जिम यस्तो जिम गर्नु पऱ्यो किनकि यो डम्बल हो होइन गाइस, त्यही हो। गर्मी भयो, अब ठ्याक्क अगाडि प्या प्या बजाउँदै आएर रहेछ। कुल्फी खाएको गर्मी एकदम दामी चिसो। एकदम फ्रेस भइन्छ, त्यहीमा मिठो। ए सरी, मैले ट्वा गरेँ मलाई दाँत उभा कि किटिदियो चिसोले गर्दा एकदम चिसो क्या। अब फ्रिजमा गाइज होइन, अहिले चाहिँ साँझ पर्नु लागेको छ, त्यही 4 बज्न लागेको छ। यस्तो होइन, 4 बजी पनि घाम हेर्न गाइज, यस्तो छ कि यार कि घर बाहिर निस्किने वातावरण छैन के। अहिले चाहिँ हावा बल्ल चल्न लाग्यो। अहिले चाहिँ मैले ट्याक्क पारामा अब म चाहिँ के भन्छ त्यसलाई बिर्सेँ एकछिन, के हो सोचिरहेको थिएँ बिर्सेँ कि गाइज, तपाईँहरूमा पनि हुन्छ होला। गर्मीमा चाहिँ खाना खाए पनि पच्दैन, जे खाने पच्दैन। अघि कुल्फी खाएँ, अहिले चाहिँ फ्रुटी मम्मीले ल्याइदिनु भएको रहेछ, ट्याक्क फ्रुटी चिसो खान मन लाग्थ्यो कि भित्रैबाट हुन्छ नि, हामीले फ्रुटी खानुपर्ने हुन्छ। अहिले चाहिँ मजाले बसेन। त्यो तातो हप्को आयो क्या, हावा त आएछ, मस्तै आएछ, तर तातो बाफ आइरहेको क्या। यसरी मुखमा हुँदा मात्रै ठन्डै ठन्डै कुल हो, नत्र गाइस सुर्खेतमा एकदम गर्मीको तापक्रम एकदम इन्क्रिजिङ भइरह, बढिरह। हेर्न घाम यस्तो बाफ्रे घाम, साइडमा यस्तो हावाहुरी। म त्यही हो, अहिले यसो हावा खाम भनेर आएको, तातो हानिरह घामले है, अनि अरू तातो हप्को दिइरह। अनि त्यही हो फ्रेस गाइज होइन, भर्खर नुहाइधुवाइ गरेँ। त्यही हो, गर्मीमा जतिचोटि नुहाए पनि एकदम हलुका हुन्छ क्या शरीरभित्रबाट यस्तो हुन्छ। अनि त्यही हो, भर्खर नुहाएँ। अनि अब त्यही अब के के हुन्छ, अनि फ्रेसिङ नुहाएपछिको जुन फिल हुन्छ नि, सबैलाई थाहा हुन्छ, लगभग स्वर्गमा पुगे जस्तो हुन्छ क्या। आम्मामा हामी चाहिँ अब यस्तो नयाँ कपडा सपडा लगाएर हामी चाहिँ जाँदैछौँ, स्केटिङ गर्नु जाँदैछौँ। अनि पछि हाम्रो घर नजिक बने, अनि हामी चाहिँ जाँदैछौँ स्केटिङमा। त्यहाँ के के कुरा हुन्छ, के के क्रियाकलापहरू हुन्छ, जति सक्छु मैले देखाउने छु इन्ट्रेस्टिङ कुराहरू। हामी चाहिँ स्केटिङ खेल्न जाँदैछौँ है त, त्यही हो। कहाँ जाँदैछ यस्तो घाममा, टट्टी घाममा?
स्केटिङ खेल्न।
यता हेर्छ खै। हामी चाहिँ यसो अब आफ्नै टोलमा बनेकोलाई अब एक्सपिरियन्स।
अगाडि देखा न, अगाडि देखा।
ए दादाहरू अनि ए केटीहरू बहिनीहरू।
दादाहरू केटीहरू छन्। दिदी बहिनीहरू, दिदी मेरो दिदी तेरो बहिनी।
हामी चाहिँ जाँदैछौँ। यस्तो पारामा कस्तो हुन्छ है, क्लिपहरू देखाउने छु। त्यही हो, घाममा भनेको हावा लागेको, स्केटिङ गर्नु जानु लाग्यो यता सबजना स्केटिङ। पर्दैन। अनि भान्जी चाहिँ अब रेडी भइसक्यो, अब हामी चाहिँ जानु लाग्यौँ टक्कै।
रमाइलो गर्ने हो।
मजा दिन्छ कि आफै लैजानुपर्छ।
अहिले चाहिँ अलिकति भाइ भाइ किनकि हावा लाग्यो।
स्केटिङमा क्या दादा मजाकै।
भान्जु फाइनल्ली,
पुग्यो पुग्यो पुग्यो।
ए फाइनल्ली, ए यता हेर न, फाइनल्ली यता हेर।
फ्रीमा हालौँ क्या? के त रहेछ त, यता हेर त।
हेलो गाइज होइन, हामी चाहिँ ठ्याक्क पुग्यौँ। अनि पुगेर चाहिँ सबैजना खेलेको देख्दा सुरुमा चाहिँ एक्साइटेड भएको थियौँ। अनि भाइलाई चाहिँ सोधेँ, अनि भाइले चाहिँ एकदम मजा लागिरह अब खेल्न छिटो भने। अनि हामी चाहिँ ट्र्याकको पारमा खेल्ने कि नखेल्ने किन भाइलाई सोधेँ। अनि भाइले फेरि ठिक छ खेलौँ न, छिटो छिटो खेलौँ भन्यो। अनि अब खेल्न लागेको त्यही। अनि चाहिँ यहाँ चाहिँ सबैजना मजाले खेलिरहेको थिएँ। अनि म चाहिँ ऊ पर छु त्यो रातो प्लास्टिक जस्तो समातेको। अनि त्यसपछि सबैजना खेल्दै अनि लोड्दै सिक्दै गरेको थिएँ। अनि जानेको जति त मजाले खेलिरहेको थिएँ। अनि त्यसपछि अनि मजा आइरहेको थियो खेल्न। सुरुमा त हल्का गाह्रै भएको थियो, त्यसपछि त खेल्न हेर्नु न जान्नेले कति मजाले खेलिरहेको हेर्नु न। त्यसपछि ऊ पर चाहिँ म आउँदैछु। अनि त्यसपछि म त हाई गरेँ अनि क्यामेरामा। अनि हिँड्ने हेर्नु न यो खुट्टा हेर्नु न, ब्यालेन्सै गर्न नसकेर सुरुको चोटि फर्स्ट टाइम, सो त्यति नै भयो। अनि ब्यालेन्स गर्न कस्तो भएको थियो, गाह्रो थियो कि नै?
खेल्न त खेल्न त वाट्सएपमा हाल्दे।
तर भिडियो गराउनु चाहिँ हल्का गाह्रो भयो होइन भित्र, होइन?
म त खेल्दै खेल्न। मेरो भिडियो वाट्सएपमा हाल्दै नि
मलाई भन्, म यता भनिदिन्छु दुइटा।
यो निकाल ल, कस्तो लाग्यो त भिडियो बनाउने हालत भयो?
मलाई सुरुमा ब्यालेन्स गर्न गाह्रो भयो।
कस्तो भयो हामी भिडियो हात हातको?
खोलेकै छैन। खोल्छु त
सुरुमा ब्यालेन्स गर्न गाह्रो भयो, खुट्टामा चाहिँ घाउ भएको छ, अनि 200वटा हड्डी चाहिँ भाँचे।
ऊ लाने।
आशिष भिडियो बनाउने अवस्था आएन होइन, कस्तो गाह्रो?
होइन, ठिकै भयो, खेल्न त आयो अहिले।
ठिकै हो।
अलिअलि सिक्यो।
कस्तो भयो?
तिम्रो त एउटा पनि सिकेन त्यो दुई।
त्यो त मेरो पनि सही हेर्नु गाइस, सुरुको चोटि चोट लाग्नुपर्छ
मेरो एकछिन टाइम बसाउनु।
गाइस होइन। आएर यस्तो हुन्छ नि, हात यस्तो गर्नै मिलाएन क्या, पछारेर यस्तरी पछारेर कुरै छोडिदिनु गाइस। पछारेर भिडियो बनाउने कन्डिसनै थिएन कि अब मोबाइल बनाऊँ भने झ्याप्प अब खस्यो भने त फेरि भ्लग कहाँबाट गराउने। त्यही भएर भर्खर घर आएर एकछिन आराम गरेर नास्ता सास्ता खाएर त्यहाँ चाहिँ हामीले पानी मात्रै खायौँ। पसिना पसिनेल पसिनेल भएर गाई झन् कस्तो भएको थियो कि। अनि हेर्नु कपडाको हालत हेर्नु, पछारी पछारी हेर्नु है गाइस, हेर्नु है पछारी पछारी ट्र्याकको हालत खतम भयो। अनि त्यही हो, अहिले चाहिँ कपडा सपडा चेन्ज गरेर र आइसक्यौँ। त्यही हो, शरीर दुखाछ। अनि त्यही हो। अनि hope you guys enjoy this video, please like comment share subscribe गर्नु नभुल्नु होला। अनि आजको लागि भिडियो यति भन्दै सबैजनालाई बाई बाई, पिस।